नमस्ते सबैजनालाई। आज एक्सप्लेन गर्न गइरहेको मुभीको नाम रहेको छ होप, कोरियनमा भन्दा सोवन। आजको यस कथा सन् 2013 मा रिलिज एउटा 8 वर्षकी बालिका नायङलाई 57 वर्षको बुढाले निर्मल कुटपिट र बलात्कार गरेको एउटा सत्य घटनामा आधारित रहेको छ। त्यसैले भिडियोलाई अन्तिमसम्म नछुट्याइ हेर्नुहोला। मुभीको सुरुवात स्वतन्त्र रूपमा आकाशमा उड्दै गरेको एउटा चङ्गाबाट हुन्छ। चङ्गाको धागो चुटिन्छ र रेलको लिक नजिकै रहेको होपको स्टेसनरी पसललाई देखाइन्छ। होपको परिवारको पसल पहिलो तल्लामा हुन्छ। उनीहरू पसलको माथि बस्छन्। होपको आमा निही तिनिक्कै परेर साथीहरूसँग भेट्न जान लाग्छिन्, तर अन्तत साधारण कपडा लाएर निस्किन्छिन्। होपको बुबा दोङहुन धातु कारखानामा काम गर्छ। म्यानेजर ज्वाङसिकले सदा झैँ माइकिङ गरेर सबैजनालाई खाना खाने समयको जानकारी दिन्छ। उता आमा निही साथीहरूसँग खाना खाँदै हुन्छिन्। खाना खाइसकेपछि खाना राम्रोसँग खाँदै नखाएको निहीले बिल तिर्नु पर्ने रे। धेरै पछि निही र म्यानेजर ग्वाङसिकको बुढी मिल्ने साथी हुन्छन्। वास्तवमा निही फेरि गर्भवती भएकी हुन्छिन्, तर बुढालाई भने भनेकी हुँदैनन्। उता डोङहुन र ज्वाङसिकले भने कुखुराको झोलमा कुखुरा नै भेट्दैन, एउटा भेटिन्छ, त्यो पनि डोङहुनले लिन्छ। डोङहुन र ज्वाङसिक पनि मिल्ने साथी हुन्छ। अब देखा पर्छिन् डोङहुन र निहीकी छोरी होप। केटाहरूसँगै खेल्दै हुन्छन्, तर उनी चाहिँ एक्लै बसेर टेस्टको रिजल्ट हेर्दै हुन्छिन्। योङसियोक भन्ने केटा ग्वाङसिकको छोरा हुन्छ। बाहिर हेर्दा मुभीको सुरुवातमा चुटिएको चङ्गा रुखमा अड्किन्छ। होप घरमा आउँदा फुच्ची योङसियोक र अर्को साथी भिडियो गेम दह्रो खेल्दै हुन्छ। होपले बिस्तारै खेल भन्छ। योङसियोकले मेरो पैसाले खेलेको तँलाई के मतलब भन्छ। दुईजनाकै को अग्लो भन्ने कम्पिटिसन पर्छ। होप होचो भएपछि ठिकै छ म होचो, तर अनुहार चाहिँ तेरो ठुलो भनेर जिस्काउँदै होप भित्र छिर्छिन्। होपको परिवारको जीवनशैली सामान्य कोरियन परिवार झैँ बित्दै आएको हुन्छ। बुबा कामले थाकेको र आमा घरको काममा व्यस्त। होपलाई मनपर्ने कार्टुन हुन्छ कोकोमुन। बुबा आमाको व्यस्तताले होला सायदै होप आफ्नो काम आफै गर्न थालिसकेकी हुन्छिन्, तर कपाल बाँध्न चाहिँ सकेकी हुँदिनन्। पसलको बाहिर योङसियोक पर्खिरहेको हुन्छ। आमा निहीले होपलाई पर्खेको हो भन्दा होइन, अरू केटाहरूलाई नै पर्खिरहेको भन्दै साथीहरूसँग स्कुल जान्छ। होपले बुबालाई कपाल बाँध्न लगाउँछिन्, तर बुबा भने फोनमा व्यस्त भएकोले कपाल बाँध्न सक्दैनन्। होपले रिसाउँदै पर्दैन भन्दै क्लिप लगाउन थाल्छिन्। दोङहुन छाता खोज्न पसलभित्र छिर्छ। पसल बाहिर कसैले आइसक्रिम चोर्नै लागेको हुन्छ। दोङहुन बाहिर कसैलाई देखेर बाहिर निक्लिन्छ, तर त्यहाँ उसले देख्छ त मात्र एउटा रक्सीको बोतल, अरू कोही हुँदैन। पानी बेसरी पर्न थाल्छ। होप भने स्कुल जान ढिलो भएर एक्लै जाँदै हुन्छिन्। आमाले स्कुलसम्म पुर्याइदिउ भन्छ। होपले पर्दैन भन्छिन्। आमाले सर्टकट गल्ली होइन, ठुलो बाटो जाऊ है भन्छिन्। होप साह्रै खुसी बालिका हुन्छिन्। छाता ओढेर जाँदै गर्दा स्कुलको नजिकै होपको अगाडि एउटा बुढो मान्छे देखा पर्छ। 57 वर्षको बुढा रक्सीले फिट्टान देखिन्छ। स्कुल नजिकै अगाडि हुन्छ। बुढाले मलाई पनि छाता देऊ न भन्छ। त्यसपछि के भयो भन्ने घटना देखाइदिएन। अब हामीलाई स्कुल नजिकैको कन्टेनर भित्र होपको कहाली लाग्दो अवस्थालाई देखाइन्छ। हातभरि रगत हुन्छ र फोनतिर हात बढाउँछिन्। निहीलाई योङसियोकको आमाले कल गरेर स्कुलको बाहिर प्रहरी आएको र एउटा अर्धमृत भएको बालिकाको फेला परेको खबर गर्छिन्। काम गर्दै गरेको डोङहुनलाई पनि पुलिस इन्सपेक्टरको कल आउँछ र इन्सपेक्टरले डोङहुनलाई तपाईँको बच्चा बेहोस अवस्थामा भएको र ठुलो चोट लागेकोले अस्पताल चाँडै आउन लगाउँछ। प्रहरीहरूले होपको अनुहारभरि चोट लागेको र रगत ताम्ने अवस्थामा फेला परेको हुन्छन्। होपले आफैले प्रहरीहरूलाई कल गरेको हुन्छिन्। होपको आमा निही पनि अस्पतालमा आइपुग्छिन् र आफ्नो छोरीको अवस्था देखेर आफैले आफैलाई सम्हाल्न सक्दिनन्। होपको मलाशयदेखि ठुलो आन्द्रासम्म गहिरो चोट लागेको हुन्छ र उपचार गर्नुपर्ने हुन्छ। डाक्टरको भनाइअनुसार होपको ठुलो आन्द्रा र सानो आन्द्रा निकाल्नु पर्ने हुन सक्छ। होपलाई बलात्कारसँगै निर्मल कुटपिट पनि गरेको हुन्छ। होपको उपचार तत्कालै सुरु गरिन्छ। निही भने पानीमा छोरीलाई एक्लै पठाएको भन्दै रुन थाल्छिन्। उपचार कोठाबाट डाक्टर I दुईजनामा एकजनालाई भित्र बोलाउँछ। तब डोङहुन जान्छ। डाक्टरले डोङहुनलाई छोरी होपको आन्द्रा र मलाशय अहिले ननिकालेपछि धेरै खतरा हुन सक्ने बताउँछ र कृत्रिम मलाशय राख्न सकिने पनि भन्छ, तर जीवनभर कृत्रिम मलाशय नै राख्नु पर्ने हुन्छ। डोङहुनले छोरी बाँच्छिन् भने निकाल्नुहोस् भन्छ र बाहिर गएर श्रीमतीलाई अँगालो हाल्छ। होपको उपचार सकिन्छ। एकदमै नाजुक अवस्थामा हुन्छिन् होप। आमाले होपको अनुहार पनि हेर्न सक्दिनन्। डोङहुनले भित्र गएर छोरीको हात समात्छ। होपले त्यस्तो अवस्थामा पनि बुबालाई काममा किन नजानु भएको भनेर सोध्छिन् र आमा बुबा धेरै बिजी होलान् भन्ने सोचेको भन्ने बताउँछिन्। छोरीको मुखबाट त्यस्तो सुनेपछि कुन चाहिँ बुबा आमाको आँखाबाट आँसु झर्दैन होला र। होपले त्यो नराम्रो मान्छे समातिनु पर्ने कुरा गर्छिन् र त्यो बेला उसलाई धेरै दुखेको बताउँछिन्। त्यो बुढा मान्छेले लगाएको कपडा अहिलेसम्म होपलाई याद हुन्छ। डोङहुनले म र प्रहरी मिलेर त्यसलाई समात्छौँ, तिमी अहिले सुत भन्छ। होपले आफ्नो घाँटी एकदमै सुकेको र दिशा गर्न मन लागेको भन्छिन् र बिस्तारै आँखा बन्द गर्छिन्। त्यो सुनेर डोङहुनले आफ्नो आँसु थाम्न सक्दैन। प्रहरीले अपराधीको औँठा छाप पत्ता लगाएको र शङ्कास्पद अपराधीहरूको लिस्ट तयार पारेको खबर दिन्छ। डोङहुन रिसाउँदै प्रहरी चौकीसम्म जान्छ र किन अहिलेसम्म अपराधी नसमातेको भन्दै कराउन थाल्छ। अफिसरले औँठा छाप भएर मात्र अपराधीलाई समात्न नसकिने कुरा बताउँछ, तर यदि पीडितले आफै त्यो अपराधीलाई चिनायो भने चाहिँ वारेन्ट बिना नै पक्राउ गर्न सकिने कुरा बताउँछ। डोङहुनले छोरीको गवाही दिनुपर्ने कुरा गर्दा निहीले अस्वीकार गर्छिन्। आमाले नमानेपछि महिला प्रहरीले डोङहुलाई घरबाट छोरीको खेलौना र नोटबुकहरू ल्याएर आउन लगाउँछिन्। मनोचिकित्सकले त्यसो भनेको हुन्छ। डोङहुन घर पुग्छ र छोरीको ड्रइङ कपी हेर्छ। त्यहाँ होपलाई मन पर्ने क्यारेक्टर कोकोमुनको चित्र कोरेकी हुन्छिन्। डोङहुनले मनोचिकित्सकलाई आफ्नो छोरीबाट अपराधी पहिचानको गवाही लिन आग्रह गर्छ। निहीले पहिला त मानेकी हुँदैनन्, तर अन्तमा राजी हुन्छिन्। मनोचिकित्सक चङसुङले प्रश्न गर्न थाल्छिन्। होपले टाउको हल्लाउँदै जवाफ दिन्छिन्। त्यसपछि प्रहरीले होपलाई शङ्कास्पद अपराधीहरूको फोटो देखाउन थाल्छ। होपले बलात्कारीलाई चिनिहाल्छ र त्यो बुढाको अनुहार पुरा याद भएको बताउँछिन्। मनोचिकित्सकले छोरीलाई पछि गाह्रो हुन सक्ने भएकोले शारीरिकको साथै मानसिक हेरविचार पनि चाहिने कुरा बताउँछिन् र आफ्नो कार्ड दिन्छिन्। निही भने रिसाउँदै यहाँ पनि बिजनेस गर्न लागेको हो भन्दै कार्ड फिर्ता दिन्छिन्। होपले गवाही दिएपछि प्रहरीहरूले त्यस अपराधी बुढालाई घरमै गएर पक्रिन्छ। डोङहुनलाई अपराधी पक्राउ परेको जानकारी दिइन्छ। डोङहुन दौडिँदै प्रहरी चौकीसम्म पुग्छ। भित्र थुप्रै पत्रकारहरू आइसकेको हुन्छन्। डोङहुन जबरजस्ती कोठामा छिर्न खोज्छ र बलात्कारीको अनुहार हेर्न दे भनेर कराउन थाल्छ। पत्रकारहरूले भने तपाईँ पीडितको बाउ हो भन्दै प्रश्न गर्न थाल्छन्। बल्ल बल्ल डोङहुनलाई बाहिर पठाइन्छ। होपको बलात्कारको घटना टिभीमा समेत प्रसारण हुन थालिसकेको हुन्छ। ग्वाङसिकले डोङहुनलाई फोन गरेर समाचारको बारेमा भन्छ। छोरीको अनुहार टिभीमा आउन नदिनको लागि डोङहुनले हतार हतार गएर छोरीलाई सार्वजनिक बिरामी भएको ठाउँबाट निजी कोठामा सार्न खोज्छ, तर पत्रकारहरूले उनीहरूलाई देखिहाल्छन् र पछ्याउन थाल्छन्। डोङहुनले छोरीलाई बोकेर अस्पतालको माथिल्लो तलामा लैजान्छ। होपको कृत्रिम मलाशयबाट दिशा बग्न थालिसकेको हुन्छ। आमा निही डाक्टरलाई बोलाउन बाहिर निस्किन्छिन्। बाहिर दौडिँदै जाँदा आमा निही पनि त्यहीँ ढल्न पुग्छिन्। डोङहुनले आत्तिँदै होपको दिशा सफा गरिदिन कपडा खोल्न खोज्छ, तर मानसिक आघातले होला सायद होपले आफ्नै बुबालाई रोक पर जा भन्दै छटपटिँदै कराउन थाल्छिन्। एक्कासी होपको सास बन्द हुन थाल्छ, आँखाबाट आँसु झर्छ। त्यही बेला त्यहाँ डाक्टरहरू आइपुग्छ। निही गर्भवती भएको पनि डोङहुनले 5 वर्षपछि मात्र बल्ल थाहा पाउँछ। खुसी र साधारण परिवारको घरमा एक्कासी पीडा र आँसुको ओहिरो लाग्न थाल्छ। राति डोङहुन छोरीको कोठामा छिर्छ, तर छोरीले आफ्नो पुरै जिउ सेतो ब्ल्याङ्केटले छोपेकी हुन्छिन्। आफ्नो अवस्था देखेर लाज लागेकोले यस्तो गरेको हो भनेर सोद्धा होपले हो भन्छिन्। डोङहुनले त्यसो भए म बाहिर जान्छु, ब्ल्याङ्केट उतार भनेर बाहिर जान्छ। मनोचिकित्सकले नर्सको माध्यमबाट डोङहुनलाई आफ्नो कार्ड पठाउँछिन्। अस्पतालको बिल पनि एकदमै धेरै आएको हुन्छ। बिल तिर्दै गर्दा डोङहुनलाई अदालतको ट्रायलको मिति पनि आउँछ। 2 हप्तापछि पैसा नपुगेपछि डोङहुनले म्यानेजर ग्वाङसिकलाई कल गरेर म काम छोड्छु, पेन्सन कति आउँछ हिसाब गरिदिनु भन्छ। ग्वाङसिकले भने चुप्लाक, मैले बुढीले थाहा नपाइकन के रकम जम्मा गरेको छु त्यो चला भन्छ। ग्वाङसिकको मन साह्रै नै ठुलो हुन्छ। अदालतको ट्रायलको दिन डोङहुन अदालततर्फ लाग्छ। अस्पतालमा योङसियोकको आमा आइपुग्छिन्। दुईजना एकछिन कुरा गर्न थाल्छन्। दुवैजना एकदमै मिल्ने साथी हुन्छन्। उनीहरू भावुक हुन थाल्छन्। निहीको झोलाबाट योङसियोकको आमाले मनोचिकित्सकको कार्ड देख्छिन्। वकिलले सम्भावित आरोपीलाई त्यो दिन भएको घटनाको बारेमा सोध्छ, तर आरोपीले त्यो दिन भएको घटनाको केही याद नभएको जवाफ दिन्छ। होपले आरोपीलाई चिनाएको भिडियो पनि जजलाई दिन्छ र आरोपीको कपडामा रगत पनि देखिएको हुन्छ, तर आरोपीको भनाइ भने त्यो कपडा आफ्नो भएको तर केही दिनदेखि हराएको थियो भन्ने बताउँछ। कहाँ भन्दा काम गर्ने ठाउँमा। कपडा कहाँ छ भन्ने थाहा नभएपछि अदालत 1 महिनाको लागि स्थगित हुन्छ। भित्र भएको ग्वाङसिकले रिसाउँदै आरोपीलाई जुत्ता हानेर साले तँलाई याद छैन भन्दै कराउँछ। उता अस्पतालमा मनोचिकित्सकले कोकोमुनको क्यारेक्टरहरू लगाएका मास्कटहरू भेला पार्छिन्। कोकोमुन र साथीहरू होपको कोठाभित्र गएर प्रदर्शन सुरु गर्छन्। त्यसले गर्दा होपको अनुहारमा हल्का भए पनि चमक देखा पर्न थाल्छ। डोङहुन अस्पताल आइपुग्छ, तर देख्छ डान्स सो। कोकोमुन बाहिर निक्लिन्छ। को हो भन्दा आफ्नै श्रीमती निही हुन्छिन्। अर्को मास्कट आउँछ। को हो भन्दा योङसियोको आमा। फेरि अर्को आउँछ। को हो भन्दा त्यही महिला प्रहरी हुन्छ। होप उनीहरूसँगै खेल्न थाल्छिन्। तीनजनाको हालत असिन पसिन भएको हुन्छ। डोङहुनले मास्कटको सबै कार्टुनको पैसा तिर्छ र बाहिर निक्लेर त्यस्तो एउटा मास्क कट एक हप्ताको लागि भाडामा लिन मन भएको कुरा बताउँछ। अब त्यो मास्क कटको साहुले पनि डोङहुनको छोरीको अवस्थाको बारेमा थाहा भइसकेको हुन्छ। त्यसैले उसँग भएको कोकोमुनको क्यारेक्टरको पुरानो मास्क कट सित्तैमा दिन्छ। मनोचिकित्सक जोङसुङ र निहीको कुराकानी हुन्छ। जोङसुकको छोरी पनि बलात्कारको शिकार भएकी हुन्छिन्, तर 16 वर्षको उमेरमा हत्या भएकी हुन्छ। त्यो पीडा सहन नसकेर त्यही वर्ष आफू पनि मर्नको लागि गाडी लिएर खोलामा गएकी हुन्छिन्, तर बाँचेकी हुन्छिन् जोङसुक, तर खुट्टा भने गुमाउँछिन्। अपराधी भने अहिलेसम्म जिउँदो र आनन्दसँगले स्वतन्त्र रूपमा हिँडिरहेको कुरा गर्छिन्। डोङहुनले छोरीलाई भेट्न कोकोमुनको मास्क कट लगाएर भित्र छिर्छ। आफ्नो साथीहरू अघि नै घर गइसकेको कुरा लेखेर देखाउँछ। छोरी होपले पनि कोकोमुन सम्झेर त पनि घर जा, साथीहरू कुर्दै होलान् भनेर लेख्छिन् र एकचोटि अङ्गालो मार्न लगाउँछिन्। डोङहुनले धेरै पछि छोरीलाई अङ्गालो मार्छ। अब होपको थेरापी पनि सुरु हुन्छ। पहिला त होपले केही पनि बोल्दिनन्, तर बिस्तारै लेखेर भने देखाउँछिन्। अन्तमा होपले जोङसुकसँग बोल्न थाल्छिन्। होपले फेरि आफू विद्यालय जान लाज लागेको कुरा बताउँछिन् र साथीहरूलाई त्यो दिनको घटनाको बारेमा नबताउने कुरा गर्छिन्। योङसियोकले पनि होपलाई मिस गर्न थालिसकेको हुन्छ। उसले एक दिन होपको पसलको बाहिर विद्यालयको नियम लेखेको कागज टाँसिदिन्छ। होपको परिवार अब घर नगएर अस्पतालमै बस्न थालिसकेको हुन्छन्। होपले विद्यालय जान नपाउँदा र आफ्नो कारणले आमा बुबा काममा जान नपाउँदा दुःख लागेको बताउँछिन्। त्यो दिन त्यस बुढा मान्छेले छाता बाँड्न अनुरोध गरेको र आफूले त्यतिकै जान खोज्दा त्यस्तो पानी परेको बेला बुढा मान्छेलाई सहयोग गरेको बताउँछिन्। यता निहीको साथीहरूले र डोङहुनको साथीहरूले होपको उपचारको लागि पैसा सङ्कलन गर्न थालिसकेका हुन्छन्। होपका साथीहरूले पनि पसलको बाहिर होपको लागि चिठी टाँस्छन्। आफ्नो भाइ अथवा बहिनी जन्मेपछि अँगालो मार्न मन लागेको तर आफ्नो अवस्थाको कारण फोहोर त हुने होइन भन्ने डर भएको बताउँछिन् होप। डोङहुनले छोरीलाई भेट्न अझै पनि कोकोमुनको मास्क कट लगाएर जान्छ। जोङसुक र होपको बीचको यो कुराकानी धेरै गहिरो र मर्मस्पर्शी हुन्छ। होपको जन्मदिन पनि अस्पतालमै मनाइन्छ। अब धेरै पछि होपलाई घर लगिने तयारी गरिन्छ। डोङहुनले गाडीको पछाडि ड्राइभर सिट नदेखिने गरी पर्दा झुन्ड्याउँछ ताकि छोरीले बुबालाई देख्न नसकोस्। घर नजिकै गर्दा बाटो र गल्लीहरू देखेर होपको सास अचानक बढ्न थाल्छ। हतार हतार गाडीबाट ओर्लिँदा होपले भमिट गर्छिन्। पसलको बाहिर होपको लागि थुप्रै चिठीहरू टाँसिएको हुन्छ। उनीहरू धेरै दिनपछि घरभित्र छिर्छन्। योङसियुक पनि पसलसम्म आइपुग्छ र एक्कासी डोङहुनलाई त्यो दिन म होपसँग स्कुल गएको भए यो सबै हुँदैन थियो होला भन्दै रुन थाल्छ। डोङहुनले उसलाई अँगालो हाल्छ र ठिक छ भन्छ। होपको पेटमा कृत्रिम मलाशय जडान गरिएकोले थैली परिवर्तन गरिरहनु पर्ने हुन्छ। थैलीको आवाज प्लास्टिकको आवाज जस्तै आएकोले होप चिन्तित हुन्छिन्। थैलीको आवाजबाट टाढा रहन होप अरू साथीहरूदेखि अलि टाढा भएर हिँड्न थाल्छिन्। होप स्कुल नजिकैको घटना घटेको ठाउँमा पुगेर रोक्छिन्। पछाडि फर्केर हेर्दा कोकोमुनलाई देख्छिन् र उसको अनुहारमा अलि मुस्कान आउँछ। डोङहुनले कोकोमुनको रूपमा स्कुलको प्रिन्सिपललाई छोरी होपलाई अरू साथीहरूले जिस्काउँछन् होला भन्दै अनुरोध गर्दै फर्किन्छ। राति छोरीको पर्स क्यान्डीले भरिदिन्छ। छोरीको कापी हेर्दा त्यो नराम्रो मान्छे फेरि आयो भने के गर्ने र त्यो मान्छेले सजाय पाओस् भनेर कापीमा लेखेकी हुन्छिन्। योङसियोक हरेक दिन होपको घरसम्म गएर होपसँगै विद्यालय जान थालेको हुन्छ। डोङहुन कामको सिलसिलामा लन्च ब्रेकमा बाहिर निक्लिन्छ। छोरीको लागि कोकोमुनको मास्क कट लगाएर विद्यालयसम्म पुग्छ। होपले कक्षाको बाहिर कोकोमुनलाई देखेर मुस्कुराउँछिन्। घर फर्किने क्रममा होपको पेटबाट प्लास्टिकको आवाज आएपछि हिँड्दै गरेको साथीले किन पेटबाट प्लास्टिकको आवाज आएको भनेर सोध्छ। होपले पर्समा रहेको क्यान्डी देखाउँछिन् र सबैलाई बाँडिदिन्छिन्। डोङहुनले छोरीलाई पछ्याइरहन्छ। योङसियोकले कोकोमुनलाई देखिहाल्छ र होपलाई त्यो तेरो साथी हो भनेर प्रश्न गर्छ। होपले हो भन्छिन्। योङसियोकले होपलाई अब कहिले पनि बिरामी नहुनु है भन्छ र सधैँभरि साथी हुने बताउँछ। होपले कोकोमुनलाई बोलाउँछिन् र त्यसको नजिक गएर के त मेरो बुबा होस् भनेर प्रश्न गर्छिन्। पसिनै पसिना भएको डोङहुनको आँखा रसाउँछ र हो भन्छ। होपले फेरि म बुबासँग नबोलेकोले बुबा पनि मसँग बोल्न नसकेको हो भनेर प्रश्न गर्छिन्। बुबाले हो भन्छ। होपले बुबाको हात समात्छिन् र घरतिर लाग्छिन्। भित्र कोकोमुनलाई देखेर आमा तर्सिन्छिन्। आमाले को हो भन्दा होपले बुबा हो भन्छिन्। टाउको खोल्दा बाउ असिन पसिन भएको हुन्छ। होपले बुबाको पसिना पुछिदिन्छिन्। आमा निही पनि त्यो देखेर भावुक हुन्छिन्। काम गर्दै गर्दा डोङहुनलाई चिठी आउँछ। अदालतको ट्रायलको लागि होप पनि जानुपर्ने हुन्छ।
पुलिसले होप यदि अदालत गएन भने पछि गाह्रो हुन्छ भन्ने कुरा गर्न थाल्छ र आरोपीले रक्सी खाएर केही याद नभएको पुष्टि भएमा बढीमा 15 वर्ष नत्र 8-9 वर्ष कैद सजाय हुने कुरा गर्छ। डोङहुनले त्यो कुरा विश्वास गर्न सक्दैन। अन्तत आरोपीलाई भेट्नको लागि डोङहुन सुधार केन्द्रसम्म पुग्छ। आरोपीले लगातार रक्सी पिएकोले केही याद नभएको कुरा बताउँछ र एक्कासी कुरा मिलाउन आएको हो पो भन्छ। अहिले पैसा नभएको, पछि कमाएर दिने भन्छ। डोङहुनले तँलाई सब याद छ होइन भनेर सोध्छ। खासमा डोङहुनको पसलमा त्यो दिन रक्सी चोर्न आएको पनि यही आरोपी हुन्छ। आरोपीले अचानक छोरीको बानी कोसँग मिल्छ भनेको त बाउसँग पो मिल्दो रहेछ भन्छ। आरोपीले अहिलेसम्म बिर्सेको नाटक मात्र गर्दै आएको हुन्छ। डोङहुनले रिस सहन नसकेर कुर्सीले झ्यालै फोड्न खोज्छ। पुलिसले आरोपी 8-9 वर्षमै बाहिर निक्लिन सक्ने कुरा गरेको हुन्छ। त्यसैले बाहिर निक्लिने बित्तिकै आफ्नो हातले हत्या गरिदिने कुरा गर्छ। होपले सबै कुरा सुनिरहेकी हुन्छिन्। अदालतको अन्तिम ट्रायलको दिन होप पनि अदालतमा उपस्थिति हुन्छिन्। फेरि होपलाई सबै आरोपीहरूको फोटो देखाइन्छ। होपले आरोपीलाई चिनिहाल्छिन् र हात उठाउँछिन्। तर प्रतिवादी अभिवक्ताले त्यस आरोपीबाट चुरोट र रक्सीको गन्ध पनि आएको थियो भनेर प्रश्न गर्छ। होपले थियो भन्छिन्। धेरै नै गन्ध आएको थियो भन्दा होपले थियो भन्छिन्। आरोपित बलात्कारीलाई पनि अदालतमा उपस्थिति गराइन्छ। आरोपितको कपडा र जुत्तामा लागेको रगत र औँठा छाप आरोपितकै हो भन्ने पुष्टि भइसकेको हुन्छ। तर आरोपितको उत्तर भने लगातार मलाई केही पनि याद थिएन भन्ने हुन्छ। म त्यहाँ थिएन पो भन्छ। आरोपित रक्सीको लतमा फसेको प्रमाण प्रतिवादी अभिवक्ताले पुष्टि गर्छ। आरोपितले अन्तिमसम्म रक्सीले मातेकोले केही याद नभएको कुरा भनिरहन्छ। हेर्ने सबैले विश्वास गर्नै सक्दैन। अब अन्तमा फैसला सुनाउने समय हुन्छ। आरोपित सोइजाङ सुलले 8 वर्षकी नाबालिकाको निर्मम कुटपिट र गला थिचेर बलात्कार गरेको पुष्टि हुन्छ, जसको कारण पीडित होप जीवनभरि अपाङ्ग हुनु परेको हुन्छ। तर आरोपितले त्यस दिन धेरै रक्सी खाएर होस गुमाएको कुरा पनि पुष्टि हुन्छ। यौन हिंसाको कानुन अनुसार आरोपितलाई जम्मा 15 वर्षको कैद सजाय सुनाइन्छ। भित्र रहेको व्यक्तिहरूले त्यो फैसलालाई विश्वास गर्नै सक्दैन र पीडितको क्षतिपूर्तिसम्म रद्द गरिन्छ। ग्वाङसिकले रिसाउँदै जजलाई मातेकोले किन थोरै सजाय, नत्र मातेर अरू चाहिँ गर्नु मिल्छ भनेर कराउँछ। आमा निहीले पनि रुँदै सबै प्रमाण बावजुद पनि किन थोरै सजाय भनेर प्रश्न गर्छिन्। फैसला सकिसकेकोले अदालत स्थगित हुन्छ। डोङहुनले रिसले आँखा देख्दैन। जजको नाम लेखिएको कार्ड बोकेर आरोपितको टाउकोमा हान्नै लागेको हुन्छ। तर त्यही बेला होपले उसलाई रोक्छ र घर जाउँ भन्छिन्। ठुलो अपराध हुनबाट रोक्छिन् होपले। बाउ छोरी नै रुन थाल्छन्। डोङहुनले छोरीलाई बोक्छ र घर लिएर जान्छ। केही समयपछि होप अस्पतालमा हिँड्दै गरेको दृश्य देखाइन्छ। अरू सबै पछि पछि। होपको भाइ जन्मिसकेको हुन्छ। भाइको नाम ह्याप्पी राखिएको हुन्छ। सबैभन्दा एक्लो मान्छे सबैभन्दा दयालु हुन्छ। सबैभन्दा दुखी मान्छे सबैभन्दा खुलिएर हाँस्छ। किन भन्दा अरूले पनि उनीहरूको जस्तै पीडा महसुस नगरून् भन्ने चाहेका हुन्छन्। होपको परिवार फेरि सामान्य स्थितिमा फर्किन्छ। बाहिरबाट सामान्य भए पनि भित्रको पीडा होपलाई भन्दा बढी कसैलाई थाहा हुने छैन। भाइको लागि खेलाउना पनि बनाउन थालिसकेकी हुन्छिन् होपले। के साँच्चै होपले न्याय पाइन् त? त्यो बलात्कारी यो भिडियो बनाउँदै गर्दा जेलबाट छुटिसकेको छ करिब 3 हप्ता अगाडि। सत्य कथा हो यो। 12 वर्ष कैद सजायपछि मुक्त भएको बलात्कारीले समाजमा त्यति हैसियत त नपाए पनि साधारण व्यक्तिको रूपमा बाँच्न सक्छ। तर होपले भने जिन्दगीभर अपाङ्ग भएर त्यही कहाली लाग्दो दिनको सम्झनामा बाँकी जीवन कटाउनु पर्नेछ। 12 वर्षको सजाय के उचित फैसला थियो त? मलाई त लाग्दैन। तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नेक्स्ट भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। तबसम्मलाई टेक केयर, बाई।